म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्। म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। देखियो त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनले पुलिस कुट्यो, उल्टै पुलिसलाई कारबाही। ल हेर्नुहोस् त, बोल्न जानेन अरे। अनि तपाईँहरूले के बुझ्नुहोस् भने अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ। कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन, नेतृत्वको लोभ छैन मलाई। मेरो एउटै इच्छा छ गुरु, म एउटा योगी हुँ, जोगी, सबै कुरा त्यागेर हिँडेको जोगी हुँ। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन। सम्पूर्णलाई, राष्ट्रवादी शक्तिहरूलाई, म राजेन्द्र लिङ्गदेन दाई, केशरबहादुर विष्ट दाई, कमल थापा लगायत एमाले भित्रै पनि राष्ट्रवादी शक्तिहरू भएका भीम रावल दाईहरू लगायत माओवादीभित्र पनि म प्रचण्डलाई म भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्।
जिन्दाबाद। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश। गणतन्त्रको नारो, गणतन्त्रको नारो, राजतन्त्र जिन्दाबाद। साथीहरू, हामी आज गेटमै बसेर सम्बोधन गर्नेछौँ। हामीलाई नरोकियोस्, हामीलाई नछेकियोस्।
हामी भित्र छिर्दैनौँ।
हामीले भन्यौँ, हामी यो गेटमै बसेर हाम्रो कार्यक्रम हुनेछ, हामीलाई नरोक्नुहोस्। प्रहरी साथीहरूलाई हामी विनम्रपूर्वक अनुरोध गर्दछौँ, हामी गेटसम्म गएर आजको कार्यक्रम समापन
हामी भित्र छिर्दैनौँ।
राजतन्त्र जिन्दाबाद।
हामी सुरक्षाकर्मी साथीहरू, हामी भित्र छिर्दैन।
राष्ट्रवादीहरूले आजको युवालाई राजा के थाहा, राज संस्था के थाहा, धर्म संस्कृति के थाहा भनेर भनिरहेका छन् र उनीहरूले भनिरहेका छन् आजको युवा पुस्ताले सबै कुरा चिन्दैन। मैले उहाँहरूलाई एउटै मात्र कुरा भन्न चाहन्छु, तपाईभन्दा आजको युवा पुस्ता 10 कदम अगाडि छ र आजको युवा पुस्तालाई राज संस्थाको बारेमा पनि थाहा छ, हिन्दू राष्ट्रको विषयमा पनि थाहा छ र हाम्रो इतिहासको विषयमा पनि थाहा छ। केही नेतागणले भन्दैछन् राजालाई हामीले छुट दिएर खुला रूपमा बोल्दैछन्। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, हिजो राजाले छुट दिएर तपाईँहरू आज खुला रूपमा बोल्दै हुनुहुन्छ, तर अबको युवा पुस्ताले तपाईँहरूलाई छुट दिनेवाला छैन भन्ने कुरा यही मञ्चबाट म चेतावनी दिन चाहन्छु। राष्ट्रवादी युवाहरू जागिसकेका छन्, उठिसकेका छन्। अब यो देशमा राज संस्थाको पुनर्स्थापना र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना अपरिहार्य भइसक्यो र अब सुनिश्चित छ। आजको दिनले आन्दोलनको घोषणा गर्दैछ।